भाषा सिक्ने तरिकाहरू समयसँगै कति धेरै बदलिए है। कुनै बेला थियो व्याकरणका नियमहरू रट्ने, शब्दहरू घोक्ने। आजभोलि त मोबाइलमै गेम खेले जस्तो गरेर ड्युलिङ्गोबाटै भाषा सिकिन्छ। आज हामीसँग भाषा शिक्षणका विधिहरू र तिनको विकासक्रमबारे केही विस्तृत स्रोतहरू छन् र हामी यिनैको गहिराईमा पुग्नेछौँ। हाम्रो आजको उद्देश्य भनेको 19औं शताब्दीको त्यो एकदमै परम्परागत विधिदेखि लिएर आजको यो एप र प्रविधिको युगसम्मको यात्रालाई बुझ्नु हो।
हो, र यो यात्रा पढाउने तरिकाको मात्रै परिवर्तन होइन नि। यो त भाषा भनेको के हो, सिकारुले कसरी सिक्छ अनि के अरे शिक्षकको भूमिका के हुनुपर्छ भन्ने हाम्रो सोचमा आएको एउटा ठूलो परिवर्तनको कथा हो। पहिले कस्तो थियो भने शिक्षक भनेको ज्ञानको भण्डार, जो कक्षामा आएर ज्ञान खन्याउने काम गर्थे। तर आज शिक्षक एक गाइड, एक सहजकर्ता बनेका छन्, जसले विद्यार्थीलाई आफै सिक्ने बाटो देखाउँछन्। यो यात्रा साँच्चै नै रोचक छ।
त्यसो भए यो यात्राको सुरुवाती बिन्दुबाटै सुरु गरौँ न त। सबैभन्दा पुरानो, सायद सबैले सुनेको तर खासै कसैले मन नपराएको विधि, व्याकरण अनुवाद विधि, ग्रामर ट्रान्सलेसन मेथड। यसमा त पुरै ध्यान व्याकरणका नियम कण्ठ गर्ने र अनुवाद गर्नेमै हुन्थ्यो, होइन त?
हो, बिल्कुल। यो त 19औं शताब्दीभन्दा पनि अगाडिको एकदमै शास्त्रीय विधि हो। यसको मुख्य उद्देश्य नै ल्याटिन र ग्रिक जस्ता भाषाहरूमा लेखिएका जुन साहित्यिक ग्रन्थहरू छ नि, हो, ती पढ्न र बुझ्न सक्ने बनाउनु थियो। त्यसैले बोल्ने अभ्यासको त कुरै थिएन। यो कस्तो हो भने तपाईँलाई कारको इन्जिनबारे किताब पढाउने तर कहिले गाडी चलाउन नदिने जस्तै। तपाईँलाई इन्जिनको हरेक पार्ट पूर्जाको नाम थाहा हुन्छ, तर गाडी एक इन्च अगाडि बढाउन आउँदैन।
कस्तो दिक्क लाग्दो होला। अनि यसको प्रतिक्रियामा त केही आयो होला नि, मान्छेहरूले खै हामीलाई बोल्न पनि त सिक्नु छ भने होलान्।
अवश्य। त्यसैको प्रतिक्रिया स्वरूप 19औं शताब्दीको अन्त्यतिर प्रत्यक्ष विधि अर्थात् डाइरेक्ट मेथड आयो। यसको सोच त त्यो बेलाको लागि एकदमै क्रान्तिकारी थियो। उनीहरूले के भने भने एउटा बच्चाले आफ्नो मातृभाषा कसरी सिक्छ? उसले व्याकरणको नियम पढ्दैन, अनुवाद पनि गर्दैन। ऊ त सुनेर, देखेर अनि वातावरणमा डुबेर सिक्छ। त्यसो भए दोस्रो भाषा पनि त्यसरी नै सिकाउनुपर्छ।
हे, मतलब कक्षाकोठामा मातृभाषा प्रयोग गर्न पुरै प्रतिबन्ध? शिक्षकले हावभाव, चित्र, अभिनय गरेरै सबै कुरा लक्षित भाषामै बुझाउनु पर्ने?
हो, ठ्याक्कै।
तर एउटा कुरा, लोकतन्त्र वा खुसी जस्ता अमूर्त कुराहरू चाहिँ कसरी हावभावले मात्रै बुझाउने होला? यो त असम्भव जस्तै लाग्छ मलाई त।
एकदमै सही प्रश्न। यही नै यसको सबैभन्दा ठूलो चुनौती थियो। शिक्षकहरू असाध्यै सृजनशील र मेहनती हुनुपर्थ्यो। तर यसले बोल्ने र सुन्ने सीपमा जुन जोड दियो नि, त्यो आफैमा एउटा ठूलो फड्को थियो। तर तपाईँले भने जस्तै यो निकै सुस्त र अव्यावहारिक पनि भयो। यसपछि 20औं शताब्दीमा एउटा अझ वैज्ञानिक मानिएको विधि आयो, श्रव्य भाषिक विधि, अडियो लिङ्गुअल मेथड।
ए, यो त मैले स्कुलमा अनुभव गरे जस्तो लाग्यो। शिक्षकले एउटा वाक्य भन्ने अनि हामी सबैले सँगै दोहोऱ्याउने। Repeat after me, the book is on the table. यो त्यही विधि हो?
हो, ठ्याक्कै त्यही हो। दोस्रो विश्वयुद्धको समयमा अमेरिकी सेनालाई छिटोभन्दा छिटो विदेशी भाषा बोल्ने सैनिकहरू चाहिए। त्यतिबेला व्यवहारवादी मनोविज्ञान, बिहेभियरिज्मको ठूलो प्रभाव थियो, जसले के भन्थ्यो भने सिकाइ भनेको बानीको निर्माण हो, ह्याबिट फर्मेसन। निरन्तर पुनरावृत्ति, मतलब ड्रिल गरेर सही बानी बसाल्न सकिन्छ। त्यसैले यो विधिमा संवादहरू रटाउने र दोहोर्याउन लगाउने गरिन्थ्यो। गल्ती गर्ने बित्तिकै सच्याइन्थ्यो।
तर यसको समस्या के भयो भने हामीले the book is on the table त भन्न सिक्यौं, तर
तर "Can I borrow your book" भन्न कहिल्यै सिकिएन।
हो, हामी कक्षामा रटाएका संवाद बोल्न सक्थ्यौं, तर बाहिर वास्तविक जीवनमा कुरा गर्नै सक्दैनथ्यौं।
तपाईँले यसको मूल समस्या समात्नुभयो। यसले विद्यार्थीहरूलाई सुगा जस्तै बनायो, जो सुनेको कुरा बोल्न त सक्छ, तर आफ्नो विचार व्यक्त गर्न वा नयाँ परिस्थितिमा भाषा प्रयोग गर्न सक्दैन। यो असफलताले भाषाविद र शिक्षकहरूलाई गहिरो सोचमा डुबायो। के हामीले भाषा सिकाउने नाममा मान्छेको त्यो मानवीय पक्ष, उसको रचनात्मकतालाई नै बिर्सियौं थी?
यही प्रश्नको उत्तर खोज्ने क्रममा 1970को दशकमा केही अनौठा र मानवतावादी विधिहरू जन्मिए।
हो, यहाँबाट कुरा अझै रोचक हुँदै जान्छ। ती विधिहरूमध्ये एउटा थियो मौन विधि, साइलेन्ट वे। नाम नै अनौठो छ, शिक्षक नै चुप लागेर कसरी पढाउने होला? यो त सुन्दा नै अचम्म लाग्छ नि। विद्यार्थीले रातो रङको लौरोलाई निलो भन्यो भने शिक्षक चुप लागेरै बस्ने, त्यो त झन् दिक्क लाग्दो होला।
सुन्दा त्यस्तै लाग्छ, तर यसको पछाडिको दर्शन गहिरो छ। शिक्षकले सकेसम्म कम बोल्ने अनि विद्यार्थीलाई रङ्गीन लौरा, क्विजेनायर रड्स जस्ता सामग्री दिएर आफै खोज्न र प्रयोग गर्न लगाउने। शिक्षकको काम उत्तर दिने होइन। विद्यार्थीले गल्ती गर्दा एउटा हाउभाउ वा सङ्केत मात्र दिने, जसले उनीहरूलाई आफै गल्ती सच्याउन प्रेरित गरोस्। यो विद्यार्थीलाई आत्मनिर्भर बनाउने एउटा प्रयास थियो। विद्यार्थीले भाषाको संरचना आफै पत्ता लगाओस् भन्ने यसको उद्देश्य थियो।
ए, एउटा पजल सुल्झाए जस्तो। शिक्षकले पजलका टुक्राहरू दिने, तर जोड्ने काम विद्यार्थी आफैले गर्नुपर्ने। अनि अर्को एउटा विधि पनि थियो, टोटल फिजिकल रेस्पोन्स। यसमा त शारीरिक क्रियाकलापमा जोड दिइन्थ्यो, होइन र?
हो, यसको अवधारणा पनि बच्चाले भाषा कसरी सिक्छ भन्नेमै आधारित छ। बच्चाले सुरुमा बोल्नुभन्दा पहिले सुनेर बुझ्छ र शारीरिक प्रतिक्रिया जनाउँछ, जस्तै आओ भन्दा ऊ आउँछ। टिपिआरमा पनि त्यस्तै हुन्छ। शिक्षकले लक्षित भाषामा आदेश दिनुहुन्छ, "Stand up, walk to the door, open it", अनि विद्यार्थीहरूले त्यो काम गरेर देखाउँछन्। सुरुमा बोल्नुपर्ने कुनै दबाव नै हुँदैन, केवल सुनेर शारीरिक प्रतिक्रिया जनाए पुग्छ। यसले सिक्ने प्रक्रियालाई तनावमुक्त र रमाइलो बनाउँछ।
यी मानवतावादी विधिहरूले त विद्यार्थीको मनोविज्ञान र भावनामा निकै ध्यान दिएको देखिन्छ है। यसै क्रममा सुजेस्टोपेडिया भन्ने अर्को अवधारणा पनि आएको थियो रे, जसमा सङ्गीत र आरामदायक वातावरणको प्रयोग गरिन्थ्यो। यो त भाषा सिकाउने भन्दा पनि ध्यान गराए जस्तो पो भयो नि।
केही हदसम्म हो। यसको पछाडिको सिद्धान्त के थियो भने मानिसको दिमागमा सिकाइको लागि एउटा मानसिक बाधा हुन्छ, अफेक्टिभ फिल्टर। जब विद्यार्थी डराएको वा तनावमा हुन्छ, यो बाधा माथि उठ्छ र सिकाइ रोकिन्छ। त्यसैले सुजेस्टोपेडियाले मधुर शास्त्रीय सङ्गीत बजाएर, आरामदायी कुर्सीमा बसाएर र शिक्षकले नाटकीय शैलीमा पढाएर त्यो बाधालाई हटाउने प्रयास गर्थ्यो, ताकि जानकारी सिधै अवचेतन मनमा पुगोस्। यो सबै विधिहरूले के देखाउँछ भने भाषा शिक्षण ड्रिल र नियमबाट मानव र अर्थतर्फ सर्दै थियो।
यो सबै यात्रापछि हामी आज कहाँ आइपुगेका छौँ त? के आजका कक्षाहरूमा पनि शिक्षकहरू रङ्गीन लौरा लिएर मौन बसिरहेका छन् वा सङ्गीत बजाएर पढाइरहेका छन्? सायद छैनन्। आजको सबैभन्दा प्रभावशाली विधि कुन हो त?
आजको सबैभन्दा प्रभावशाली र व्यापक रूपमा स्वीकारिएको दृष्टिकोण हो सञ्चारात्मक भाषा शिक्षण, कम्युनिकेटिभ ल्याङ्ग्वेज टिचिङ, CLT। यसको उदय 1970 र 80को दशकमा भयो र आज पनि यसकै दबदबा छ। यसको मूल मन्त्र एकदमै सरल छ। भाषा सिक्ने उद्देश्य भनेको वास्तविक जीवनमा सञ्चार, मतलब कम्युनिकेट गर्न सक्नु हो। त्यसैले भाषा सिक्ने तरिका पनि सञ्चार गरेरै हुनुपर्छ।
ए, यसलाई एउटा उदाहरणले प्रष्ट पारौँ न। व्याकरण अनुवाद विधि र यो सञ्चारात्मक विधिमा एउटा कक्षा कति फरक देखिन्छ होला?
धेरै फरक। व्याकरण अनुवाद कक्षामा शिक्षकले बोर्डमा प्रेजेन्ट पर्फेक्ट टेन्सको नियम लेख्नुहोला र विद्यार्थीलाई अभ्यास गर्न दिनुहोला। तर CLT कक्षामा शिक्षकले विद्यार्थीहरूलाई जोडी बनाएर एकअर्कालाई "What have you done today?" भनेर सोध्न र वास्तविक कुराकानी गर्न लगाउनुहुन्छ। यहाँ व्याकरणको शुद्धताभन्दा आफ्नो कुरा व्यक्त गर्न सक्नु महत्त्वपूर्ण मानिन्छ। यसलाई यसरी बुझौँ। GTMले तपाईँलाई फुटबलको नियमको किताब पढाउँछ, तर CLTले तपाईँलाई मैदानमा लगेर खेल्न सिकाउँछ, चाहे तपाईँले सुरुमा केही गल्ती नै किन नगर्नुहोस्।
खेल्दा खेल्दै नियम सिक्ने। यही CLTको छातामुनि अरू विधिहरू पनि छन्, जस्तै कार्य आधारित भाषा शिक्षण, टास्क बेस्ड ल्याङ्ग्वेज टिचिङ। यसमा के हुन्छ?
यसमा सिकाइलाई एउटा वास्तविक जीवनको कार्य, टास्क वरिपरि बनाइन्छ। जस्तै विद्यार्थीहरूलाई समूहमा बाँडेर ल 5 दिनको पोखरा भ्रमणको योजना बनाउनुहोस् भन्ने कार्य दिइन्छ। त्यो योजना बनाउन उनीहरूले एक आपसमा छलफल गर्नुपर्छ, होटेल खोज्नुपर्छ, बजेट बनाउनुपर्छ। यी सबै गर्दा उनीहरूले भाषालाई एक साधनको रूपमा स्वाभाविक तरिकाले प्रयोग गर्छन्। उनीहरूले म व्याकरण सिकिरहेको छु भन्ने सोच्दैनन्, उनीहरू त काम पूरा गर्न भाषा प्रयोग गरिरहेका हुन्छन्।
तर यो विधिहरूको यात्रा यतिमै रोकिएन होला। 80को दशकतिर आएर केही विद्वानहरूले भन्न थाले, कुनै एउटा उत्तम विधिको खोजी नै गलत हो।
हो, यहीँबाट उत्तर विधि युग, पोस्ट मेथड एराको सुरुवात हुन्छ। डगलस ब्राउन जस्ता विद्वानहरूले सिद्धान्तमा आधारित शिक्षाको अवधारणा ल्याए। उनीहरूले के भने भने शिक्षकले कुनै एउटा विधिको पछि लाग्नुको सट्टा भाषा सिकाइका केही आधारभूत सिद्धान्तहरू बुझ्नुपर्छ, जस्तै अर्थपूर्ण सिकाइ, आन्तरिक उत्प्रेरणा, विद्यार्थीको आत्मविश्वास अनि आफ्नो कक्षाकोठाको आवश्यकता अनुसार शिक्षण रणनीति बनाउनुपर्छ।
र यसैलाई अझ अगाडि बढाउँदै कुमारवदिवेलु जस्ता विद्वानहरूले भने कि एकै नापको जुत्ता सबैलाई मिल्दैन, वान साइज फिट्स अल भन्ने हुँदैन। अमेरिकाको कक्षामा सफल भएको विधि नेपालको ग्रामीण कक्षामा हुबहु लागू नहुन सक्छ।
बिल्कुल। यसलाई परिस्थिति अनुसारको शिक्षण, पेडागोजी अफ पर्टिकुलारिटी भन्यो। यसले शिक्षकको अनुभव, विवेक र स्वायत्ततालाई सबैभन्दा माथि राख्यो। यसले भन्यो, शिक्षक एक टेक्निसियन होइन जो बाहिरबाट ल्याइएको विधि लागू मात्र गर्छ। शिक्षक एक बौद्धिक व्यक्ति हो जसले आफ्नो विद्यार्थी, आफ्नो समाज र आफ्नो सन्दर्भ बुझेर आफैले शिक्षण विधि सिर्जना गर्नुपर्छ। यसले शिक्षकलाई धेरै ठूलो सम्मान र जिम्मेवारी दियो।
आजको समयमा आइपुग्दा प्रविधिको भूमिका पनि निकै बढेको छ। डुओलिङ्गो, मेमराइज जस्ता एपहरू, अनलाइन कक्षाहरू, मिश्रित शिक्षण, ब्लेन्डेड लर्निङ, जहाँ अनलाइन र प्रत्यक्ष कक्षा दुवैको प्रयोग हुन्छ। यसले यो सबै चित्रलाई कसरी परिवर्तन गरेको छ त?
प्रविधि आफैमा कुनै विधि होइन, तर यो एक शक्तिशाली औजार हो र यसले उत्तर विधि युगको सिद्धान्तलाई नै बल पुर्याएको छ। जस्तै एपहरूले विद्यार्थीलाई आफ्नो गति र रुचिअनुसार सिक्ने अवसर दिन्छन्। यो विद्यार्थी केन्द्रित सिकाइ भयो। गेमिफिकेसन अर्थात् खेलको तत्त्व प्रयोग गरेर सिकाउने तरिकाले आन्तरिक उत्प्रेरणा बढाउँछ। प्रविधिले शिक्षकलाई सहजकर्ताको भूमिकामा अझ स्थापित गरेको छ, जहाँ शिक्षकले ज्ञान दिने मात्र होइन, विद्यार्थीलाई सही स्रोत र औजारहरूतर्फ निर्देशित गर्ने काम गर्छ।
अन्तमा स्रोतहरूमा एउटा सुन्दर उपमा दिइएको छ जसले यो सबै यात्रालाई राम्ररी समेट्छ। शिक्षण विधिहरूलाई एउटा टुल बक्सको रूपमा हेर्नुपर्छ। यो मलाई निकै सान्दर्भिक लाग्यो।
हो, यो एकदमै सटिक उपमा हो। जसरी एक सिपालु मिस्त्रीले काम अनुसार कहीँ हथौडा, कहीँ पेचकस त कहीँ रेती प्रयोग गर्छ, त्यसैगरी एक दक्ष शिक्षकले पनि एउटै विधिमा बाँधिएर बस्दैन। उसले विद्यार्थीको स्तर, उमेर, रुचि र पाठको उद्देश्य अनुसार विभिन्न विधि र रणनीतिहरूलाई मिलाएर प्रयोग गर्छ। कहिलेकाहीँ कुनै जटिल व्याकरण बुझाउन 5 मिनेटको लागि व्याकरण अनुवाद विधिको प्रयोग पनि उपयोगी हुन सक्छ। अर्को दिन बोल्ने अभ्यासको लागि सञ्चारात्मक खेल खेलाउन सकिन्छ।
तर यो औजार बक्सको अवधारणा सुन्दा त राम्रो लाग्छ, तर के यो व्यावहारिक छ? हाम्रा धेरै शिक्षकहरूमाथि धेरै विद्यार्थी, सीमित स्रोत र पाठ्यक्रम सक्नुपर्ने दबाव हुन्छ। के उनीहरूसँग साँच्चै 10-12वटा फरक फरक विधिहरूको ज्ञाता बनेर परिस्थिति अनुसार औजार छान्ने समय र तालिम हुन्छ, वा यो सबै विधि अलिअलि प्रयोग गर्दा झन खिचडी बन्ने खतरा हुन्छ?
यो एकदमै जायज र महत्त्वपूर्ण प्रश्न हो। यसको उत्तर हो सिद्धान्तमा आधारित सन्तुलन, प्रिन्सिपल्ड एक्लेक्टिसिज्म। यसको मतलब जे पायो त्यही विधि मिसाउने होइन, बरु केही मूल सिद्धान्तहरूमा स्पष्ट भएर ती सिद्धान्तहरू पूरा गर्न कुन रणनीति वा क्रियाकलाप उपयुक्त हुन्छ भनेर सोचेर छनौट गर्नु हो। शिक्षकले सबै विधिको विज्ञ हुनु पर्दैन, तर उसलाई थाहा हुनुपर्छ, म आज विद्यार्थीलाई बोल्नमा आत्मविश्वास बढाउन चाहन्छु, त्यसैले आज दबावमुक्त सञ्चारात्मक क्रियाकलाप गराउँछु, वा आज यो व्याकरणको नियम बुझाउनै पर्नेछ, त्यसैले म स्पष्ट उदाहरण र सानो अभ्यास गराउँछु। औजार बक्सको मालिक बन्नु भनेको सबै औजार एकैचोटि चलाउनु होइन, कुन बेला कुन औजार सबैभन्दा प्रभावकारी हुन्छ भनेर जान्नु हो।
आज हामीले व्याकरण रट्ने कठोर अनुशासनबाट सुरु गरेर विद्यार्थीको भावनालाई महत्त्व दिने मानवतावादी विधि हुँदै सञ्चारलाई केन्द्रमा राख्ने आधुनिक दृष्टिकोण र शिक्षकलाई नै सर्वेसर्वा मान्ने उत्तरविधि युगसम्मको लामो र रोमाञ्चक यात्रा गर्यौं।
समग्रमा हेर्दा यो विकासक्रमले के देखाउँछ भने भाषा शिक्षणको केन्द्रबिन्दु विधिबाट सरेर सिकारुमा पुगेको छ। अब प्रश्न पढाउने सबैभन्दा राम्रो तरिका कुन हो भन्ने छैन। बरु प्रश्न छ, यो विशेष विद्यार्थीलाई यो विशेष सन्दर्भमा सिक्नको लागि सबैभन्दा राम्रोसँग कसरी सहयोग गर्न सकिन्छ? र यो प्रश्नको उत्तर कुनै एउटा विधिमा होइन, शिक्षकको विवेक, सृजनशीलता र सिकारुप्रतिको समझमा लुकेको हुन्छ।
त्यसो भए अन्त्यमा एउटा प्रश्नमा छोडेर जाउँ। यदि आजको शिक्षक विभिन्न विधिहरूको औजार बक्स भएको एक सहजकर्ता हो र सिकाइको केन्द्रमा सिकारु छ भने यसले सिकारुको भूमिकाबारे के सङ्केत गर्छ? सिकारुहरूले आफ्नो लागि सबैभन्दा उपयुक्त औजार छनौट गर्न र आफ्नो सिकाइको यात्रालाई निर्देशित गर्न कसरी अझ सक्रिय भूमिका खेल्न सक्छन् होला?